घडीको सुईमा रातको ठिक 12 बज्दै थियो। जतिबेला वर्ष 2024 कहिल्यै नआउने गरी बिदा हुँदै थियो भने वर्ष 2025 ले भर्खर पाइला टेक्दै थियो। यस्तैमा पोखरा लेक साइडको आकाशमा रङ्गीचङ्गी आतिशबाजीले माहौल झन रोमाञ्चक बनाइदियो। पछिल्लो समय नेपालमा अंग्रेजी नयाँ वर्ष मनाउने संस्कार निकै बढेको छ। आफ्ना परिवार साथीभाइसँग घुम्न जाने, विभिन्न कार्यक्रम आयोजना गर्ने अनि रमाउँदै नयाँ वर्षको स्वागत गर्ने प्रमुख गन्तव्य नै बनेको छ देशको पर्यटकीय राजधानी पोखरा। अंग्रेजी होस् या नेपाली नयाँ वर्ष, पोखरा सबैको पहिलो रोजाइमा पर्छ। पोखराको लेकसाइडमा नयाँ वर्षलाई लक्षित गरी विभिन्न कार्यक्रम आयोजना गरिन्छ। यो पटक रेवान पोखराले नयाँ वर्ष मनाउनका लागि 26औं सडक महोत्सव आयोजना गरेको थियो। लेकसाइडको झन्डै 4 किलोमिटर सडकमै सवारी साधन आवागमन रोकेर दर्जनौं पर्यटकीय गतिविधिहरू आयोजना गरिएको थियो, जसको अवलोकन गर्नका लागि न्यू इयर इभको दिन मात्रै 1 लाख भन्दा बढी मानिसहरू पोखराको लेकसाइडमा उपस्थित थिए। नयाँ वर्ष मनाउनका लागि नेपालबाट मात्र नभई भारत, बङ्गलादेश लगायतका देशहरूबाट हजारौं पर्यटकहरू पोखरामा आएका थिए। हरेक अंग्रेजी नयाँ वर्षको दिन रेवान पोखराले आयोजना गर्ने सडक महोत्सव 26औं संस्करणसम्म आइपुग्दा अन्तर्राष्ट्रिय महोत्सव बनिसकेको सडक महोत्सवका संयोजक विकास भट्टराई बताउँछन्।
हामी खालि पहिला चाहिँ आन्तरिक पर्यटन भन्थ्यौँ, तर पछिल्लो समय चाहिँ एकदम विदेशी पर्यटनहरू चाहिँ यसको लागि भनेर आउने गरेको हामीले देखिरहेको छौँ।
यहाँबाट फर्कँदा फेरि उनीहरूको भाइब्स कस्तो हुन्छ?
होइन, अब हामी कति अझ भारतीय पर्यटकहरूसँग म पनि प्रत्यक्ष कुरा गरिरहेको छु होइन, एकदम उहाँलाई चाहिँ एकदम विदेशको भाइब होइन, यस्तो रमाइलो स्ट्रिटमै सबै कुरा चाहिँ आनन्दले चाहिँ बिना गाडीको रोकथाम आफै खाना पिउन सबै गरेर हिँड्न पाउने होइन। अब कला संस्कृतिहरू देखेर चाहिँ लाइभ ब्यान्ड म्युजिक यो खालको सबै देखेको हुनाले चाहिँ उहाँहरूको अनुभव चाहिँ यो स्ट्रिट फेस्टिभल यतिको लाइभली होइन, इभन उहाँहरूको देशमा नभएको कुराहरू चाहिँ हामीले इभन भारतीय पर्यटकबाट सुनिरहेका छौँ।
कोभिडका कारण थला परेको पोखराको पर्यटन व्यवसायलाई यस्तै पर्यटकीय महोत्सवहरूले उकास्ने काम गरेको छ। यो पटकको नयाँ वर्षमा पोखरामा देखिएको स्वदेशी तथा विदेशी पर्यटकको उपस्थितिले कोरोना कालभन्दा पहिलेकै अवस्थामा फर्काएको र सन् 2025 पोखराको पर्यटनका लागि उत्कृष्ट रहने युवा पर्यटन व्यवसायी वैभव पौडेल बताउँछन्।
जुन कोभिडले थलिएको टुरिज्म चाहिँ अहिले एकदम प्रि कोभिडको लेभलमा आइसकेको छ। अब चाहिँ जुन इन्टरनेसनल यो balloon festival, dragon road boat festival, फेस्टिभलै फेस्टिभलको सहर पोखरा भइसकेको छ र पर्यटनको फ्लो र आगमन जुन इन्डियन टुरिस्टहरूको गाडीको फ्लोहरू देख्दाखेरि पनि अहिले चाहिँ हामी त्यो भेरी अप्टिमिस्टिक 2025 इयर्स चाहिँ जुन चाइनाले पनि 2025 इयर नेपाल भनेको छ र पोखरा पनि नेपालको 2025 इयरकोमा घोषित भएको हुनाले चाहिँ we are very optimistic यो 2025 will bring lot of tourist in Pokhara.
सन् 2025लाई पोखरा महानगरपालिकाले पोखरा भ्रमण वर्षको रूपमा भव्यताका साथ मनाउँदैछ, जसले पनि पोखराको पर्यटनलाई थप चलायमान गराउने विश्वास गरिन्छ, जसको सकारात्मक सन्देश यो नयाँ वर्षमा पोखरामा देखिएको उपस्थितिले जनाउँछ। वर्षभरिका सबै पीडाहरू भुलेर नयाँ संकल्प, नयाँ उद्देश्य र नयाँ ऊर्जाका साथ वर्ष 2025लाई भव्य स्वागत गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।